नमस्कार, आजको यस विशेष विश्लेषणमा स्वागत छ। सरकारी कार्यालयहरूमा प्रयोग हुने कुर्सी, टेबलदेखि लिएर गाडीसम्मका सामानहरूको व्यवस्थापन खासमा कसरी हुन्छ भन्ने प्रश्न बेला बेलामा उठ्ने गर्छ। आज हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले तोकेका कानूनी व्यवस्थाहरूको आधारमा सरकारी जिन्सी सामानको बरबुझारत र लिलाम प्रक्रियालाई पूर्ण रूपमा डिकोड गर्दैछौँ। यो सुन्दा अलि प्राविधिक वा झन्झटिलो लाग्न सक्छ, तर हामी यसलाई एकदमै सरल र व्यावहारिक रूपमा बुझ्नेछौँ। आउनुहोस्, सुरु गरौँ। अब एउटा निकै व्यावहारिक प्रश्नबाट विषय प्रवेश गरौँ। मानौ कास्की जिल्ला प्रशासन कार्यालयमा कार्यरत राम नामका एकजना कर्मचारी हुनुहुन्छ। उहाँले कार्यालयको कामको लागि वर्षौंदेखि एउटा सरकारी ल्यापटप प्रयोग गरिरहनु भएको छ। तर अब उहाँ आफ्नो पदबाट अवकाश लिँदै हुनुहुन्छ। के उहाँले त्यो ल्यापटप माया मारेर वा सम्झनाको रूपमा त्यत्तिकै घर लिएर जान मिल्छ त? पक्कै मिल्दैन। उहाँले आफूले प्रयोग गरेको कार्यालयको सम्पत्ति कानूनसम्मत तरिकाले फिर्ता गर्नुपर्ने हुन्छ र यसैलाई कानूनी भाषामा बरबुझारत भनिन्छ। आजको हाम्रो यो विश्लेषणमा मुख्यतया यी पाँचवटा स्पष्ट कानूनी चरणहरू पार गरिनेछ। चालु अवस्थामा रहेका सामानको बरबुझारतदेखि लिएर काम नलाग्ने सामानको लिलाम प्रक्रियासम्मका सबै पक्षलाई हामी यहाँ समेट्नेछौँ। पहिलो खण्ड, जिन्सी बरबुझारत भनेको खासमा के हो त? कानूनी परिभाषा अनुसार जिन्सी सामान भन्ने बित्तिकै ठूला मसिन वा महँगा गाडी मात्र हुन् भन्ने सोच्नु हुँदैन। एउटा कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने सम्पूर्ण भौतिक तथा वित्तीय सम्पत्ति यसमा पर्छन्। अघि हामीले कुरा गरेको रामको ल्यापटप मात्र होइन, उहाँ बस्ने कुर्सी, टेबल, दराज, नगद र महत्त्वपूर्ण कागजातहरू सबै जिन्सी सामान हुन्। छोटकरीमा भन्नुपर्दा कार्यालयको चार पर्खालभित्र देखिने र प्रयोग हुने सबै कुरा सार्वजनिक सम्पत्ति हुन् र तिनको हिसाब किताब एकदमै पारदर्शी र स्पष्ट हुनुपर्छ। त्यसो भए कुन कुन अवस्थामा यो बरबुझारत अनिवार्य रूपमा गर्नुपर्छ त? कुनै पनि सरकारी कर्मचारीले राजीनामा दिँदा, अवकाश वा पेन्सनमा जाँदा, अर्को कार्यालयमा सरुवा वा बढुवा हुँदा आफ्नो जिम्मामा रहेका सामान बुझाउनै पर्छ। कुरा यतिमै सकिँदैन है। यदि कसैले बीचमै सेवा त्याग गरेमा, दुखद रूपमा मृत्यु भएमा वा मानसिक सन्तुलन गुमेको जस्तो गम्भीर अवस्था आइपरेमा पनि सम्बन्धित व्यक्ति वा निजको परिवारले यी सामानहरू अनिवार्य रूपमा कार्यालयमा बुझाउनु पर्ने कडा कानूनी व्यवस्था छ। दोस्रो खण्ड, बरबुझारतको समयसीमा र कारवाही। सामान फिर्ता गर्नुपर्छ त भनियो, तर कति समयभित्र? ऐन र नियमावली अनुसार सामान बुझाउने सामान्य समयसीमा भनेको 21 दिन हो। रामले अवकाश पाएको 21 दिनभित्र सबै सामान कार्यालयको जिन्सी शाखामा बुझाइसक्नुपर्छ। तर मानौ कुनै विशेष परिस्थिति वा सङ्कट आइपर्यो जुन उहाँको नियन्त्रण बाहिर छ। यस्तो असाधारण अवस्थामा कार्यालय प्रमुखले 15 दिनको म्याद थप गरिदिन सक्नुहुन्छ। तर यदि त्यो थपिएको समयमा पनि सामान बुझाइएन भने कार्यालयले अन्तिम मौकाको रूपमा थप 21 दिनको ग्रेस पिरियड दिन्छ। यो समयरेखालाई एकदमै कडा रूपमा पालना गर्नुपर्ने हुन्छ। अब विचार गरौँ, यदि त्यो अन्तिम 21 दिनमा पनि सामान फिर्ता भएन वा अटेर गर्यो भने के हुन्छ? यसपछिको कारवाहीको श्रृङ्खला साँच्चै नै गम्भीर छ। पहिलो चरणमै कर्मचारीको तलब, भत्ता वा पेन्सन चटक्कै रोक्का हुन्छ। सामान नबुझाएसम्म खातामा एक रुपियाँ पनि आउँदैन। दोस्रो चरणमा आवश्यकता परेमा प्रहरी लगाएर पक्राउ समेत गर्न सकिन्छ। त्यसपछि न्यूनतम 500 रुपियाँ जरिवाना र निजामती सेवा ऐन अनुसारको विभागीय कारवाही अगाडि बढ्छ। र अन्त्यमा यदि सामान टुटफुट भएको छ वा हराएको छ भने कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय मार्फत त्यो सामानको मूल्य बराबरको रकम सरकारी बाँकी सरह असुलुबर गरिन्छ। कानूनको नजरबाट भाग्न सकिँदैन भन्ने कुरा यसले छर्लङ्ग पार्छ। तेस्रो खण्ड, जिन्सी लिलामको पूर्व तयारी। अब रामको ल्यापटपको कुरालाई एकछिन थाती राखौँ र एउटा नयाँ परिदृश्य हेरौँ। मानौ जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा एउटा 15 वर्ष पुरानो बोलेरो जीप छ, जुन पूर्ण रूपमा बिग्रेर थन्किएको छ। त्यसलाई मर्मत गर्न लाग्ने खर्च त्यसको अहिलेको वास्तविक मूल्यभन्दा धेरै बढी छ। यस्ता बेकाम र मर्मत गर्न आर्थिक रूपमा घाटा हुने सामानहरूलाई लिलाम प्रक्रियामा लगिन्छ। तर मन लाग्यो भन्दैमा सिधै बेच्न पाइँदैन। सबैभन्दा पहिला जिन्सी निरीक्षण प्रतिवेदन अर्थात् प्राविधिक मूल्याङ्कन तयार गरिन्छ। प्राविधिकहरूको टोलीले त्यो जीपको अवस्था हेरेर यो मर्मत गर्न नमिल्ने अवस्थामै छ भनेर पुष्टि गर्छन्। त्यसपछि मात्र कार्यालय प्रमुखले यसलाई लिलाम बिक्री गर्ने अन्तिम निर्णय र स्वीकृति दिनुहुन्छ। लिलामको स्वीकृति पाएपछि कार्यालयले सार्वजनिक सूचना निकाल्नुपर्छ। सूचना कति दिनको निकाल्ने भन्ने कुरा पूर्ण रूपमा त्यो सामानको न्यूनतम मूल्याङ्कन रकममा भर पर्छ। यदि सामानको मूल्य 3 लाख रुपियाँसम्म तोकिएको छ भने 7 दिनको सूचना निकाल्नुपर्छ। 3 लाखदेखि 10 लाख रुपियाँसम्मको सामान भए 15 दिनको र 10 लाखभन्दा माथिको मूल्य तोकिएको छ भने 21 दिनको सार्वजनिक सूचना राष्ट्रिय वा स्थानीय पत्रिकामा अनिवार्य प्रकाशन गर्नुपर्ने कानुनी नियम छ। चौथो खण्ड, बोलपत्र र मूल्याङ्कन प्रक्रिया।
सूचना प्रकाशन भइसकेपछि त्यो पुरानो बोलेरो जीप किन्न इच्छुक व्यक्ति वा फर्महरू बोलपत्र लिएर अगाडि आउँछन्। तर यहाँनिर ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण शर्त छ। लिलाम प्रक्रिया कानूनी रूपमा मान्य हुनको लागि न्यूनतम 3 जना बोलपत्र दाताहरू अनिवार्य रूपमा उपस्थित हुनुपर्छ वा 3वटा आवेदन पर्नुपर्छ। यदि 3 जनाको आवेदन परेन भने त्यो लिलाम प्रक्रिया त्यही रोकिन्छ र अगाडि बढ्न सक्दैन। यो नियमले प्रतिस्पर्धा र पारदर्शितालाई सुनिश्चित गर्छ। मानव प्राविधिक समितिले त्यो बोलेरो जीपको न्यूनतम मूल्य 2 लाख रुपियाँ तोकेको छ। अब लिलामको दिन 3 जना व्यक्तिहरू आए। रामले 1,95,000को बोलपत्र हाले, तर न्यूनतम मूल्य नै 2 लाख भएकाले रामको आवेदन सिधै रद्द भयो। अर्का व्यक्ति हरिले 2,05,000 भने, तर श्यामले सबैभन्दा बढी 2,40,000 रुपियाँ कबुल गरे। नियम एकदम सिधा छ, जसले सबैभन्दा बढी मूल्य दिन्छ उसैको बोलपत्रलाई कार्यालयले स्वीकृत गर्छ। यसरी श्यामले त्यो जीप हात पार्यो। पाँचौं र अन्तिम खण्ड, लगतकट्टा र अन्तिम फरफरारक। श्यामले लिलाम त जिते, तर प्रक्रिया अझै सकिएको छैन है। श्यामले जीप उठाउनुभन्दा अगाडि धरौटी राख्नुपर्ने हुन्छ। सामान्यतया बोलपत्र हाल्दा वा सामान साकार गर्दा कुल न्यूनतम मूल्याङ्कनको कम्तीमा 5% रकम पहिले नै धरौटीको रूपमा बुझाउनुपर्छ। यो धरौटी रकमले खरिदकर्ता आफ्नो प्रतिबद्धतामा गम्भीर छ र पछि भाग्दैन भन्ने कुराको ग्यारेन्टी गर्छ। जब श्यामले धरौटी रकम कटाएर बाँकी तिर्नुपर्ने सबै रकम सरकारको राजस्व खातामा जम्मा गर्छन्, अनि मात्र उनले त्यो जीप कार्यालयको प्राङ्गणबाट लान पाउँछन्। त्यसपछि आउँछ अन्तिम र सबैभन्दा महत्त्वपूर्ण काम, लगतकट्टा। जिन्सी शाखाले राजस्व खातामा पैसा जम्मा भएको र सामान कार्यालयबाट गएको यकिन गरेपछि आधिकारिक जिन्सी दर्ता किताबबाट त्यो बोलेरो जीपको नाम सधैँको लागि काटिदिन्छ। यसरी एउटा जिन्सी सामानको जीवनचक्र सरकारी खातामा कानुनी रूपले पूर्ण रूपमा बन्द हुन्छ। एउटा सानो ल्यापटप होस् वा 15 वर्ष पुरानो जीप, सरकारी सम्पत्तिको उत्तरदायित्व एकदमै कडा हुन्छ। जब एउटा सामान्य कलमदेखि लिएर एउटा ठूलो गाडीलाई ट्र्याक गर्न यति धेरै कडा र विस्तृत म्यानुअल प्रक्रियाहरू अपनाइन्छन्, हामी यहाँनिर एउटा प्रश्न सोच्न बाध्य हुन्छौँ। यदि यी सबै जिन्सी दर्ता, बरबुझारत र लिलाम प्रक्रियाहरूलाई पूर्ण रूपमा डिजिटलाइज्ड वा स्वचालित गर्ने हो भने यसले नेपालको सरकारी पारदर्शिता र कार्यकुशलतालाई भविष्यमा कसरी कायापलट गर्ला? पक्कै पनि यो विचारणीय विषय हो। आजको यो विश्लेषणबाट यहाँहरूले पक्कै पनि नयाँ जानकारी पाउनुभयो होला। धन्यवाद।